सुन्दर सुदूरपश्चिमका नामले चिनिएको प्रदेश नम्बर 7 को भूमिमा जन्मेर सुदूरकै माटोसँग लडीबुडी गरी हुर्किएका युवाहरू सुदूरमा सम्भावना नभएको भन्दै छिमेकी राष्ट्र भारत सहित तेस्रो मुलुक जाने गरेको कुरा कुनै नौलो होइन। बरु मुलुक बाहिर जन्मिएर विदेशी माटोसँग खेली हुर्किएकाहरू स्वदेश फर्केर सम्भावना खोज्ने कुरा भने नौलो हुन सक्छ। कैलालीको टिकापुरका रामबहादुर कुँवर पनि यो उदाहरणको पात्र बन्न सफल हुनुभएको छ। पाल्पामा पुर्ख्यौली घर भएका रामबहादुर कुँवरको परिवार भारतको देहरादुन बसाइ सरेपछि 2023 सालमा कुँवर पनि भारतमै जन्मिनुभयो। उहाँको बाल्यकाल देहरादुन मामा घरमै बित्यो भने उतैबाट आइएसम्मको औपचारिक अध्ययन पनि गर्नुभयो। आफ्नो पुर्ख्यौली घर नेपाल फर्कने इच्छाले कुँवरलाई सानैदेखि च्याप्दै गयो। सोही इच्छालाई पूरा गर्न कुँवरले मामाको सहयोगमा जग्गा खरिद गरी भारतबाट सोझै 2043 सालमा कैलालीको टिकापुर बसाइ सर्नुभयो।
म यो देशको माटोप्रति इमान्दारितापूर्वक माया गर्ने मान्छे, यो ओठमा झुन्डाएर नेपाल मात्रै भन्ने होइन कि यसमा केही गर्नुपर्छ र मेरो बुवा बाजे जन्मेको ठाउँ, म किस भाग्यले गर्दाखेरि म बाहिर जन्मे तापनि हैन, मलाई लगाव चाहिँ यो माटोको जो बास्ना खुसबु आउँथ्यो नि, त्यसले मलाई तानिराखेको थियो कि हैन। अनि अब विदेशमा त सबैले गरिराखेको छ, विदेशमा बगाएको पसिनाले तपाईँ केही चन्द रुपियाँ पाउनुहुन्छ, त्यो रुपियाँले के गर्न सक्नुहुन्छ? एउटा घर बनाउनुहुन्छ, राम्रो श्रीमती बिहा गर्नुहुन्छ, दुई चारवटा बच्चा पैदा गर्नुहुन्छ, स्कुलमा पढाउनुहुन्छ, तपाईँ रिल्याक्स त गर्न सक्नुहुन्छ। तर रियलमा कि देशको सेवा त कसरी गर्न सकिन्छ त भन्ने एउटा दिमागमा थियो कि कुरा होइन। यी कुराहरू खेलिरहेको थिएँ मैले। कुन क्षेत्रबाट काम गरौँ त हामी धेरै पढ्न पनि पाएनौँ होइन, कुनै डिग्री हासिल गर्न पनि पाएनौँ होइन, केही घराइसी समस्याले गर्दाखेरि हामी थोरै पढेका, यसलाई पढेको अहिलेको जमाना त मेरो डिग्री पढाइलाई त पढाइ नै भन्दैन होइन। एउटा
टिकापुर फर्केपछि रामबहादुरको रोजाइमा कृषि पेसा पर्यो। भारतमा रहँदा मामालाई उखु खेतीमा सघाएका कुँवरले टिकापुर आएर भने एक कट्ठा जमिनबाट केरा खेतीको सुरुवात गर्नुभयो। बनाना किङको नामले परिचित किसान कालु हमालको प्रेरणाबाट केरा खेती सुरु गरेका कुँवरले जीवनको बाँकी अध्याय केरा खेतीमै बिताउने निधो गर्नुभयो। अहिले उहाँले 20 बिघामा व्यक्तिगत र 20 बिघामा साझेदारी गरेर 40 बिघा जमिनमा केरा खेती विस्तार गर्नुभएको छ।
केरा खेती मैले एक कट्ठाबाट सुरु गरेँ। मैले 44 सालतिर त्यसमा एक कट्ठाबाट सुरु गर्दाखेरि त्यो राम्रो लाग्यो मलाई होइन। त्यसपछि अब यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचमा म थिएँ। त्यसमा बिचमा हाम्रो एकजना कालु हमालजी रामपुरबाट भर्खर बिएससी गरेर आउनुभएको थियो। उहाँसँग बसेर उठबस गर्ने, छलफल गर्ने, चिया पसलमा बस्ने, यो इन्डियाबाट यति केरा आउँछ, इन्डियाबाट यति फलफुल आउँछ, यति हुन्छ भनेर हामी जहिले पनि चिन्तन गरिरहेको थियौँ। उहाँले लगाइ गरी पनि राख्नुभएको थियो केरा खेती। अनि उहाँको जाने आउने हेर्ने गर्दा गर्दै एउटा उहाँबाट नै प्रेरणा लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता लिएर मैले चाहिँ अगाडि केरा खेती बढाएँ।
अनि कस्तो रह्यो यो बिचमा सङ्घर्ष कतिको गर्नु पर्यो?
सङ्घर्ष रह्यो। त्यतिखेर हामीले केरा खेती गर्दाखेरि पहिलो कुरा त हामी बिउ पाउनु थियौँ, बजार थिएन होइन, कता छ बजार भनेर हामीले केरा बेच्दाखेरि तपाईँलाई म एउटा कुरा सुनाउँ। हामीले बजारमा केरा लगेर व्यापारीलाई दिँदाखेरि उहाँहरूले केरा बेच्दैन, कहाँ बिक्छ यसरी केरा, यो हरियो केरा कहाँ बिक्छ, खाँदैन यहाँको ग्राहकले, लोकल केरा पहेँलो केरा खान्छ भन्थ्यो। हामीले के भन्थ्यौँ भने तपाईँ राखिदिनुहोस्, बेच्नुहोस्, बेचेर जो बिक्छ त्यसको पैसा दिनुहोस्, नबिकेको माल सड्यो भने गिनेर मेरो माल सड्छ, तपाईँलाई त्यो बेचेकोमा पनि कमिसन तपाईँलाई 2 रुपियाँ 3 रुपियाँ कति हुन आउँछ त्यो दिन्छौँ भनेर हामी त्यसरी ठेला ठेलामा होइन, रिक्सा रिक्सामा राखेर अनि त्यो तरिकाले बेच्थ्यौँ त्यहाँ।
कतिभर पनि नहडबडाई केरा खेतीमै जीवनको 3 दशक बढी समय बिताइसकेका कुँवर फलफुल विधामा यस वर्षको 1 लाख राशिको राष्ट्रिय स्तरको राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार र 25,000 राशिको क्षेत्रीय स्तरको राष्ट्रपति कृषक पुरस्कारबाट समेत सम्मानित भइसक्नु भएको छ। यो बीचमा धेरै सङ्घ संस्थाले समेत कृषि, त्यसमा पनि फलफुल क्षेत्रमा उहाँले गरेको योगदानको कदर गर्दै सम्मान गरिसकेका छन्। पौरखी हालले पुर्याएको योगदानले समाजमा स्थान पाउँदा उहाँको छाती गर्वले ठूलो भएको छ।
त गौरव यही लाग्छ, तपाईँहरूले मलाई बोलाउनु भयो होइन। त्यस्तै काठमाडौँमा मैले 2 दिनसम्म त मैले खाना पनि खान पाएन। जब कृषि मन्त्री माननीय कृषि मन्त्री चक्रपाणी खनालजीले मेरो घाँटीमा माला र प्रमाणपत्र झुन्डाइदिनु भयो, त्यसपछि मैले पत्रकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारहरूलाई अन्तर्वार्ता दिँदा दिँदै 2 दिनसम्म त मैले खानाको टाइम पनि पाएन होइन। 2 दिन मेरो एक दिन फ्लाइट नै क्यान्सल गर्नु पऱ्यो मलाई होइन। तपाईँहरूले अहिले मलाई बोलाउनु भयो, किन बोलाउनु भयो त? यस्तो म जस्तो बाटा हिँड्ने मान्छे त हजारौँ छन् होइन, मसित केही रहेछ र मैले केही गरेको रहेछु भनेर तपाईँले बोलाउनु भयो, यहीँनिर मलाई गौरव लाग्छ।
पढेलेखेका युवाले कृषि व्यवसाय गर्नु हुँदैन भन्ने विचारधारालाई तोड्न केरा खेतीमा लागेका कुँवरको 6 जनाको परिवार अहिले कृषि पेसामै आबद्ध छ। उहाँले 35 जनालाई प्रत्यक्ष रोजगारी दिनुभएको छ भने सबै खर्च कटाएर वार्षिक 30 देखि 40 लाख बचत गर्दै आउनु भएको छ। टिस्यु कल्चर प्रविधिबाट केराको बिरुवा समेत उत्पादन गर्दै आउनुभएका कुँवरले केरामा थोपा सिँचाइ प्रणालीको पनि प्रयोग गर्नुभएको छ।
मेरो आफ्नो फार्ममा चाहिँ नि 35 जनाको एकदम पक्का जागिर छ। त्यसपछि अरू जस्तै माल तयार हुने बेलामा हामीले त्यसमा फेरि 25-30 जना फेरि प्लस गर्छौँ। घर परिवार पनि मेरो फेरि 6 जनाको त्यसमा इन्भल्भ छ।
यस क्षेत्रमा कुनै अवसर नै नभएको भन्दै दैनिक हजारौं युवा भारतसहित तेस्रो मुलुक जाने गरेका बेला विदेशबाट स्वदेश फर्केर आफ्नै भूमिमा केरा व्यवसाय गरी रमाउनुभएका कुँवर यो समाजका लागि साँच्चै प्रेरणाका पात्र बन्न सफल हुनुभएको छ।